यहाँ आइपुग्यौँ अब बाटोमा होइन, यहाँ आइपुग्यौँ, यता बाटो छैन। अनि त्यसपछि ए अब हामीले आसमा भेटाएनौँ कि हामीले चाहिँ, अनि नभेटाएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब फर्किन्छौँ।
कालीनदी मन्दिर आएका छौँ होइन। यो मजाको मन्दिर बनाएर रहेछ यहाँ त, कति ठुलो रहेछ, अझ तल पनि छ ऊ पुरै ताल जस्तो होइन। यता मन्दिर यो भयो, परेवाको गुण हेर नि।
आइसक्यौँ उहाँ माथिबाट पनि यता यताबाट पनि यहाँ तल झरिसक्यो कि कहाँ हो कहाँ। अम्मा हामी त लास्टै तल आइसक्यौँ गोपाल। ए
टाढाबाट देखिने बाटो।
ल हेर्नुहोस् कस्तो रमाइलो ठाउँ। अघि हामी उहाँ माथिको डाँडाबाट नि यता फेरि तलतिर पछाडितिर यहाँ आएको हामी चाहिँ। Yes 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 yes. अब फर्किनुपर्छ, हामी त लास्टै तल आइसक्यौँ। अब हामी चाहिँ भोटे चौरतिर लाग्यौँ फेरि। हामी चाहिँ लाग्यौँ भोटे चौरतिर लाग्यौँ हामी चाहिँ होइन, भोटे चौरतिर। यता अब कहाँसम्म पुग्छौँ? जरसिङ रिसोर्ट रहेछ यहाँ चाहिँ। अनि त्यसपछि हामी चाहिँ यतातिर उता डाँडा तल झरेर नि आएर पनि फेरि आउँदा चाहिँ मैले भिडियो बनाएँ नि, तर कस्तो रमाइलो। अनि अब हामी चाहिँ यता जान्छौँ फेरि एकछिन, अनि कहाँसम्म पुग्दो रहेछ चाहिँ लास्टै रमाइलो लाग्यो है। अनि अब म चाहिँ यतै बस्छु होला हौ गोपाल सर, तपाईँ चाहिँ गएर व्यापार गर्नु होइन, म यतैतिर बस्छु होला। कोही हुनुहुन्छ यतातिर? मलाई राख्नु पर्यो, कोही हुनुहुन्छ भने। फर्क्यौँ किनभने त्यहाँ चाहिँ एकदमै धुलो रहेछ कि उता बाटो, अनि त्यही भएर हामीले भएन। त्यस्तो धुलो छैन कि जङ्गलमा गएर। हजुर। लास्टै।
भइसक्यो अब।
अब हामी फर्किँदैछौँ, हाम्रो घर सक्यो आज। 2082 साललाई हामी टाटा बाई बाई गर्न आएको हो कि खासमा चाहिँ। लास्टै जाडो पनि भइसक्यो होइन। बिस्तारै झर्दैछौँ। कहाँबाट आएको फेरि? खोइ हामी त लास्टै माथि गयो नि।
आइसक्यौँ। एउटा नयाँ ठाउँ पनि भेटायौँ कि, अनि हामीले चाहिँ त्यो मन्दिर चाहिँ देखिरहेको थियो तर कहाँनिर हुन्छ थाहा थिएन। अब हामी त्यहाँ पनि जान्छौँ अब यताबाट चाहिँ। ए यता पनि यहाँ ओ त्यहाँ सफाबाट यता साली नदी चाहिँ एकचोटि आएको थियो हामी आउँदा चाहिँ। अनि हामी चाहिँ साली नदी कटेर पनि लगाइसक्यौँ हामी यतातिर चाहिँ। माया सम्झे। ठ्याक्कै लगभग 5 बजिसक्यो। अब हामी चाहिँ कति बेला पो पुग्छौँ, कताबाट पो हो? हामी त कहाँ आयौँ, कहाँ पो आयौँ हामीलाई थाहा भएन। हामी चाहिँ फर्केर आयौँ फेरि यतातिर चाहिँ। अब कताबाट जाने थाहा छैन हामीलाई चाहिँ। अब हामी खोज्दैछौँ।
सो गाइस, हामी चाहिँ अहिले यता के मन्दिर भन्छ होला, साली नदी, साली नदी मन्दिर आएका छौँ होइन। यो मजाको मन्दिर बनाएर रहेछ यहाँ त, कति ठुलो रहेछ, अझ तल पनि छ ऊ पुरै ताल जस्तो होइन। यता मन्दिर यो भयो, परेवा गुड्ने हेर नि। जाउँ न त तल, तल जान्छौँ हामी एकचोटि टक्क लाएर होइन। ए परेवाले हगेर यहाँ विचित्र बनाएर रहेछ। साली नदी मन्दिर, साली नदी मन्दिर भन्ने कहाँ रहेछ भने त यहाँ पो रहेछ।
खासमा हामीले बाटो बिराएर चाहिँ यता आएको हो कि। अनि आएको बेला पनि उता गएर अहिले बेलुका पख हो त्यो मन्दिर भनेको मैले ऊ पारि देख्छु नि, त्यो पारि हो त्यो मन्दिर हो कि।
त्यो अर्कै बाटो जान्छ होला त्यो।
उताको बाटो अघि देखाएको थियो नि, त्यो बाटो चाहिँ जान्छ कि।
त्यो बाटो नि मलाई थाहा भएन है।
माइलीहरू एकचोटि आएको भाइ र मैले फर्स्ट टाइम माइली लिएर आएको त हामी। बाटो बिराएर त्यतै जाएको के भन्नु चाहिँ। अनि यहाँ चाहिँ श्री स्वस्थानीको स्वस्थानी पूजा गर्दाखेरि चाहिँ होइन, अहिले यहाँ चाहिँ हामी एकचोटि म 7-8 वर्ष पहिला चाहिँ आएको थिएँ यहाँ मेरो साथीसँग।
आएको थियो
बाँसमाले जाऊँ भनेको बाँसमा म बबिता अनि चित्रा 4जना भएर आएको थियौँ कि हामी।
त्यो साली नदी, ए साली नदी, साली नदी, साली नदी, जय श्री माधव नारायण।
उनीहरू भक्तपुरदेखि आएको थिएँ अनि मलाई चाहिँ थाहा थिएन। अनि हामी चाहिँ यति यति भिड हुँदैन रे, यति भिड हुँदैन रे यहाँ है। आउँथ्यो र नुहाउँथ्यो नि।
जय श्री साली नदी, जय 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 श्री माधव नारायण।
यहाँ चाहिँ यस्तो छ। अनि हो यहाँ चुप्पो लिन्छन् कि यहाँ नुहाउँछन् मान्छेहरूले तिमीले देखा होला नि भिडियो पनि, यहाँ हो कि नुहाउनु चाहिँ।
ए अँ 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 ए ओ कति सफा पानी। आहा, ल हेर्नुहोस् यस्तो दामी। माधव पनि भन्छ कि, माधव, माधव मन्दिर चाहिँ ठुलो रहेछ है, उता नदेखिने तर ठुलो रहेछ कि मन्दिर
ठुलो छ मन्दिर। यति यहाँ खुट्टा राख्नु पाउँदैन
है। श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति।
रमाइलो तितौराको चाहिँ तितौरा पनि लानु पर्ला लक्सीको।
हामी चाहिँ व्रत एकछिन मजाले एक राउन्ड हानियो। अब चाहिँ जान्छ यो उकालो चढेर। उता एउटा मूर्ति पनि छ भन्छ नि, त्यो पनि हेर्न पऱ्यो होइन। अनि हामी लान्छ तितौरा गाइस, तितौरा लान्छ, तितौरा, तितौरा खाने तितौरा यस।
कति धेरै लिएर आएको थियौँ कि तपाईँले
अस्ति नै हामी उता जाँदाखेरि त्यहाँ त्यही बनाउँदो रहेछ कस्तो।
र अहिले चाहिँ यस्तो फोहोर परेर राखेको नि,
हामी 3 बजी हिँड्या हो,
माघभरि लाग्छ नि अब मलाई त है। 2:30 45 त्यस्तै भएको थियो।
2:30 बजी हिँड्या हो, अहिले 5 बज्यो, 5:30 भयो।
2:45
3 घन्टा भइसक्यो हामी आएको, 3 घन्टा कति कुरा घुमिसक्यो हामी होइन।
अनि जान 1 घन्टा,
रुख हेर रुख, आम्मामामामा।
ओह्रालो त झन् एकछिनमा फर्क
त्यो तितौरा रहेछ, तितौरा खान्छ किन्छौँ हामीले अहिले।
ओह्रालो कि मूर्ति रहेछ।
यहाँ मूर्ति, ऊ त्यहाँबाट देखाएको थिएँ मैले, देखाएको चाहिँ के को मूर्ति रहेछ नि होइन, त्यहाँ हो।
बन्दैछ रहेछ अझै कति धेरै, लास्टै धेरै बन्दैछ बन्न चाहिँ। यतातिर कस्तो राम्रो बन्दैछ, सानो सानो टुप्रो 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 टाइपको।
हामी चाहिँ बाटो नथाहा पाएर कता कताबाट हिँडिरहेको, कता कताबाट। किन होला यस्तो? हामी चाहिँ कहाँ जाने पनि थाहा छैन, कता जान लागेको पनि थाहा छैन, यत्तिकै हिँडेको, हावा तालमा हिँडेको, कहाँ पुग्छ हामी? आहा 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 आहा, बाटो त यस्तो रहेछ फेरि।
त्यहाँ छैन भने कहाँ छ त त्यो बाटो?
अब हामी यहाँबाट फर्किने, हामी फर्किन्छौँ लगभग। अब यो त जङ्गल होइन बे,
कस्तो बाक्लो जङ्गल हो भने।
आमा डरै लाग्दो जङ्गल छ त नि, यो पुरै फाँडेर चाहिँ यस्तो गराएको यो माथिको। ओ यहाँ आइपुग्यौँ अब बाटोमा होइन, यहाँ आइपुग्यौँ, यता बाटो छैन। अनि त्यसपछि ए अब हामीले आसमा भेटाएनौँ कि हामीले चाहिँ, अनि नभेटाएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब फर्किन्छौँ। 6 बज्न लाग्यो होला नि, हामी 1 घन्टा अल्मल्यौँ। बाटो थाहा नै थाहा भएन, अनि लास्टमा कहाँ खोलामा पुगेर फर्केर आयौँ। अनि
3-4 किलोमिटर फरक छ।
फाइनल्ली आइपुग्यौँ, उसको टाउको दुख्यो।
सो फाइनली गाइस हामी आइपुग्यो रुममा पनि। टाउको दुख्यो कि मेरो बिहानदेखि दुखिरहेको थियो, केही दुख्न छोडेको छैन, त्यही भएर अब चाहिँ रुममा आइपुग्यौँ। अनि अब औषधि खान्छु एउटा, सिटामोल लिएर आइसकेको छु।
ल म पानी ल्याइदिन्छु।
त्यो सिटामोल ल्याएको छु होइन, खान्छु अनि एकछिन बसिन्छ, अनि त्यसपछि बल्ल चिया खान जाइन्छ। अनि उज्यालै छ नि त बाहिर। सो हामी फाइनल्ली सबै घुमेर आयौँ, रमाइलो भयो, नयाँ ठाउँ देखियो होइन। अब नयाँ वर्षमा हामी अब यसरी नै ट्याक्क लाएर सबैतिर घुम्न जाने मेसो मिलोस् होइन, त्यही नै हो। सो पहिला म औषधि खान्छु अनि एकछिन रेस्ट गर्छु। सो गाइज हामी चाहिँ रुममा छौँ, म चाहिँ एडिटिङतिर लागिरहेको छु होइन। सो अब चाहिँ खाना खाने बेला हुन लाग्यो, अब खाना खान्छौँ हामी। अनि त्यसपछि अब भोलिदेखि त अब डेलिभरीहरू अलिकति धेरै नै छ, अब भोलिदेखि अलिकति बिजी नै हुनसक्छ मेबी होइन। सो त्यही नै हो, फेरि फेरि घुम्न गएको भिडियोहरू फेरि हाल्दै गरौँला। सो अहिलेलाई चाहिँ आजलाई यति नै गरौँ होइन। अब कस्तो हुन्छ भने अब नयाँ वर्ष के सोचेको छु भने नयाँ वर्ष लागिसकेपछि चाहिँ अब हामी यसो टाइम मिलाएर ठाउँ ठाउँहरू भिजिट गर्दै जान्छौँ भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ होइन त्यो चाहिँ। सो अब त्यही हो, एडिटिङतिर लाग्छ, भट्टाभट एडिटिङ गरिदिन्छु अनि सुत्न मलाई निन्द्रा पनि लागिरहेको छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।